तपाईँले के गरिराख्नु भएको छ?
यो एभोकाडो टिप्दैछु।
के को लागि टिप्नु भएको त?
अब यसलाई यसरी तारले बाँधेपछि झर्दै झर्दैन। यसमा छ सबसे ठुलो दुईवटा। अब चाहिँ म यो बाँस काटेर, सुरिलो बाँस काटेर चाहिँ म यसलाई एभोकाडो टिप्ने त्योमा झुन्डाइदिन्छु, बनाउँछु। बाँस काटिसकेँ मैले। अब यसलाई यसरी तारले बाँधेपछि झर्दै झर्दैन। त्यो पनि यस्तो बेन्डिङ तारले। आमामामा। ठिक छ। अब पनि एभोकाडो जे भने पनि टन्नै छ, भन्दा पनि 15-20 वटा जति होला। अब लास्ट यिनीहरू फुल्न थालेको छ।
यहाँ चाहिँ ठुलो छ, सबसे ठुलो टुप्पोमा छ, दामी छ। अब टिप्नुपर्छ। सबसे ठुलो चाहिँ मैले टिप्न सफल भएको छु, खिच्न सफल भएको। यसमा छ सबसे ठुलो रहेछ अलिकति। सबसे ठुलो कति केजीको छ अहिले भरे हेर्नुपर्छ। फेरि अर्को यस्तो छ, यस्तो। यस दुईवटा, अब फेरि अर्को यस्तो छ। यसो हेरौँ, तिनवटा भयो। यसबाट यस्तो छ, यहाँ फ्लत हाल्ने अनि यहाँ ढक्क तानेपछि तल आउँछ। चारवटा टिप्यो, यस्तो छ। फुलिसकेको छ। ओ देवान, देवान सीता को हो? मुला लिएर आऊ त। दुईवटा आयो। यो टिप्नुलाई यहाँ खिच्नु अब।
तपाईँले के गरिराख्नु भएको छ?
यो एभोकाडो टिप्दैछु
के को लागि टिप्नु भएको त?
खानुलाई, अब के को लागि? माघमा पनि माघ 10 गते एक फेरि अझै पनि चारवटा चाहिँ टिप्नु पऱ्यो। यो मेरो आइडिया कस्तो छ
एकदम राम्रो।
यहाँ देखाउ भाइ। खाऊ अहिले पनि अस्ति पुसमा टिपेको भन्दा यो चाहिँ माघमा 10 गते।
ए राम्रै भएछ।
यस्तरी हेर्दा यस्तै हुने। छोडिदिए भयो होला हो त। चारवटा तल टरम्मै आजहरूलाई लगिदिनुपर्छ। लोकल अम्बक अझै छ, माथि पनि छ, देखिँदैन रहेछ। म चाहिँ साग टिप्दैछु, हरियो साग छ, हेर्दै खाउँ खाउँ लाग्ने साग। सुँगुरको मासुसँग झम झम खानुपर्ने। लु हेरौँ त साग